भने चाहिँ म यहाँ घुममा छु है, र यो school र यो ground को कोले miss गर्नुहुन्छ ल हेर्नुहोस् होला है। र hello नमस्ते है तपाईँ सबैजनालाई, र welcome back to my YouTube channel. आज चाहिँ तपाईँहरूलाई थाहै छ भाइको अस्ति hospital गएको थिएँ। So त्यस विषयले गर्दाखेरि आज चाहिँ माथि के भन्छ Japanese temple गएको म र भाइ चाहिँ उयो के भन्छ आयुर्वेदको त्यो doctor आउँछ अरे, so त्यसलाई भेट्नको लागि ल by. So अहिले चाहिँ हामी यहाँ घुममा आइपुगेर चाहिँ video start गरेको होइन। So यहाँ छ भाइ, अल्छी लागिरहेको छ हाम्रो भाइलाई चाहिँ होइन। So अब चाहिँ हामी यहाँदेखि निस्किने। So आजको video चाहिँ short and sweet बनाउने। अन्त हेरौँ अब के भन्दो रहेछ, माथि त्यो आयुर्वेदको doctor आउँछ अरे, त्यहाँ Japanese temple पुगेर चाहिँ भेट्ने तपाईँहरूलाई। आज चाहिँ after long time म चाहिँ स्कुलको बाटो हिँडिरहेको छु र पुरानो दिनहरू याद आयो यो school पढ्दाखेरिको होइन। र यो बाटो हाम्रो साथीभाइहरूसँग हिँड्नेको त्यो दिनहरू याद आयो क्या। पहिला चाहिँ हामी स्कुलहरू पढ्दाखेरि चाहिँ अब free टाइममा यता आउँथ्यौँ र यो माथिको जङ्गलहरूतिर एकदम हामी खाना लन्चहरू त्यहाँतिर गर्थ्यौँ हामीले होइन। त्यो कुराहरू चाहिँ याद आयो क्या। So कतिवटा कुराहरू चाहिँ याद मात्रै रहँदो रहेछ होइन। अब त्यो साथीहरू भेट्दैन अब अहिले होइन, सब आफ्नो आफ्नो जबमा छ, कोही कोही आफ्नो आफ्नो कामले busy छ, कोही घरमै घरकै कामले busy छ होइन। So त्यसले गर्दाखेरि चाहिँ अब सबैसँग अहिले भेटिँदैन। र पनि अब एउटा त्यो समयमा बिताएको पलहरू चाहिँ अहिले जुन चाहिँ जग्गामा हामीले बिताएका थियौँ, जहाँ उयोहरू गर्दा त्योहरू देख्दाखेरि चाहिँ जब त्यो बाटोहरू पुग्छौँ त्यो बेला चाहिँ remember आउँदो रहेछ क्या, याद आउँदो रहेछ। So अहिले चाहिँ sorry uncle, के चाहिँ गर्नु त अब, तिमी आइहाल्यो म आइहालेँ, बाटो त के चाहिँ गर्नु अब। यो यहाँनिर चाहिँ पहिला एउटा dragon जस्तो थियो नि है, छैन क्या अहिले त्यो, छैन क्या त्यो dragon जस्तो अहिले माथि सिमेन्टको त्यो यसको बनाएको थियो नि dragon. अहिले यहाँतिर माथिल्लो बाटोको चाहिँ हालत अलिक पत्ला रहेछ नि, बिग्रेको रहेछ अलिक। हेर न कहाँबाट कुदेको होला, मुखको turning काट्दा रहेछ। बिस्तारै जानुपर्छ, डर हुन्छ, बे मिलाएको साथीहरूले हान्छ। के गरिराख्यो त्यसले, यस्तो गरिराख्यो त है, यस्तो गरिराख्यो। आम्मामा लु यता चाहिँ धुम्मो लागिरहेको छ, गाउँमा त अलिकति भए पनि घाम लागिरहेको थियो, यता चाहिँ धुम्मो रहेछ। ल अलिकति छोडिदिइहाल्यो बिचरा राम्रो बाटोमा। यस्तो रहेछ नि त खाल्टाहरू पनि, तर पनि अब भएन। आम्मामा लु क्या यो swimming pool हो? बोट भएछ यो बाटो नहिँडेको चाहिँ अहिले मैले सोच्दा चाहिँ लु यस्तो भइसकेछ। यहाँ त कहाँनिर जाऊ, नयाँ school खोलेको कि है, नयाँ school हो कि यता है, Narayan अरे।
लिनुपर्छ। Japanese temple गएको sir, Japanese temple गएको। Okay sir. र अहिले चाहिँ यहाँ आइपुग्यो। अब यहाँ चाहिँ सोध्नुपर्छ अरे। हो, so Japanese temple हो। ऊ पर त धुम्मले के पनि नदेख्दैछ नि त। यहाँनिर पसेर एकताल सोध्नुपर्छ। डुन यतै सोध्नुपर्छ होला है, कहाँ सोध्नु होला। Okay, so finally हामीले चाहिँ त्यहाँ देखायो। So it's not a big deal भन्यो हो डक्टरले चाहिँ, यो कुनै ठुलो problem होइन, यो सानो त्यो उयो पलाएको खाले हो, त्यो चाहिँ जाति भइहाल्छ होइन। अन्त त्यो मासु पल्लाएको भन्दा मुसा पल्लाउँछ नि हामीलाई, त्यस्तो खालको भएको अरे, त्यो जाति भइहाल्छ अरे। So अब चाहिँ भाइ अलिक relax भएको जस्तो छ होइन। So now we are moving, अब चाहिँ हामी जानुपर्छ। र यहाँनिर जुन चाहिँ होमियोप्याथीको जुन चाहिँ treatment हुँदो रहेछ त्यो चाहिँ एकदम निःशुल्क रहेछ होइन। यो चाहिँ Japanese टेम्पलको चाहिँ charity भयो अरे। So त्यसले गर्दाखेरि पैसा लाग्दैन। So if anyone wants to come, तपाईँहरू आउनु सक्नुहुन्छ। दाग धब्बाहरू छ भने त्यो पनि जाति हुन्छ अरे सब, यदि कसैलाई हो भने त्यति चाहिन्छ भने। Let's see के हुँदो रहेछ। First thing चाहिँ त्यो सानो कुरोलाई big बनाउनु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो गरेको दबाई दिएको छ। Let's see के हुँदो रहेछ, त्यसले सुक्छ या के हुन्छ, जाति हुन्छ होइन। Then after त्यसको 20 बादमा फेरि हुन्छ काम के गर्नुपर्ने रहेछ। So okay by. अब हामी Darjeeling लागेको हो, तल बजार जाने काम छ। जाम फेरि start यो ओह्रालो। यहाँ चाहिँ both साइडमा गाडी छ, उतापट्टि पनि गाडी राखेको छ। So त्यसले गर्दा पनि हुन जाम भयो होला। अब रोडमा बिच बिचमा गाडी राखिरहेको छ हो। कहिले छिटो निस्किनु पाउँदैन रहेछ हौ, केही न केहीमा ढिलो भइहाल्छ। अहिले भर्खर चाहिँ हामी भाइको गुम्बा गएको थियौँ। So अब चाहिँ हामी घर लागेको। खास चाहिँ आज भाइलाई चाहिँ गुम्बामा छोड्नु पर्ने थियो होइन, तर के भयो भन्दाखेरि चाहिँ घरको अब घरको गाउँतिर त्यो गते त्यो गते भनिन्छ होइन, त्यस्तो भएर चाहिँ आज जानु बस्नु परेन भाइ। फेरि भोलि Monday चाहिँ के हो भन्दाखेरि भाइ अस्ति Monday नै आएको। So अब फेरि गाउँमा त्यही हो, गाउँघरको होइन, पहिल्यैदेखि मानिले ल्याएको 8 दिनमा 12 दिनमा घरको घर बस्नु हुँदैन, बिदा मारेर मात्रै जानु हुँदैन भन्ने चाहिँ एउटा छ होइन, त्यस्तै भएर। So अहिले चाहिँ अब हामी आज चाहिँ अलिक खुल्ला छ, किनभने माथिल्लो बाटो चाहिँ गर्दैछ, one way बनाइदिएको, त्यसले गर्दा चाहिँ अलिक भए पनि खुल्ला रहेछ है बाटो। ठिकै त ठिकै छ, यस्तै गर्नुपर्छ हौ, अलिक भए पनि कमसेकम खुल्ला त हुन्छ, पब्लिकहरूलाई बेसी frustrate हुँदैन, बेसी irritation हुँदैन होइन, कस्तो चाहिँ हुन्छ। So ल साथी हो, र आजको काम पनि राम्रै भयो, राम्रै गयो, भाइको पनि छुट्टी मिल्यो, plus भाइको जुन चाहिँ कामको लागि गएको थियो त्यहाँ पनि doctor भेटियो, राम्रो लाग्यो, ठिकै छ। So okay guys, आजको दिनहरू तपाईँहरूको कस्तो बित्यो होला साथी है, कस्तो चलिरहेको छ comment गर्नुहोस् होला। र अहिले भने चाहिँ अब म जोरबङ्गला cross गरेँ। So अब चाहिँ okay साथी हो, अब भने चाहिँ म video close गर्दैछु। Okay, so stay watching होइन, and do support, subscribe to my YouTube channel. कोही नयाँ हुनुहुन्छ भने है, Facebook पनि नयाँ हुनुहुन्छ भने follow गरिराख्नुहुन्छ होला। र अब चाहिँ आजको भिडियोलाई यहीँसम्म close गर्दै next भिडियोमा फेरि भेट्नुपर्छ है साथी हो भन्दै अहिलेलाई चाहिँ bye bye. Okay, see you at the next vlog. Bye bye दोस्तो।